जतिसुकै एडभान्स, जतिसुकै धनी, जतिसुकै सुखी सम्पन्न भए पनि लास्टमा चाहिने भनेको चाहिँ हामीलाई प्रकृति नै हो है। नेचर बाहेक अरू केही छैन है उपाय। हामी नेचरकै एउटा हिस्सा भएको भएर चाहिँ हामी जतिसुकै हामीसँग जेसुकै भएर त्यो क्षणिक खुसी हो क्या, किनभने हामीलाई सास फेर्नलाई अक्सिजन चाहिन्छ होइन। त्यस्तो त हो नि। अक्सिजन त अब त्यो मोबाइल यसरी नाकमा घुसारेर हुँदैन, चार्जर घुसारे जस्तो, त्यस्तै त हो नि। ब्युटिफुल छ, नाइस छ, वाउ। अस्ति जाडोमा हो सायदमा, म जाडोमा आउँदाखेरि यहाँ हिउँ परेको बेलामा आउँदाखेरि केही थिएन कि यहाँ, सबै नाङ्गा पुङ्गो थियो, यहाँबाट उहाँ परसम्मको पनि देखिन्थ्यो। अब अहिले चाहिँ यति बाक्लो हुन्छ कि फेरि यो एक दुई महिनामा, लाइक एक दुई महिनाको टाइम फेजमा नै यो एकदम बाक्लो भइसक्यो कि, लाइक यो घनाघोर जङ्गल भइसक्यो कि, अनि यस्तो भइसक्यो यो त। अनि एकदम फास्ट ग्रोइङ छ कि, चाँडै पनि झर्छ चाँडै पनि उम्रिन्छ कि, त्यस्तो हुन्छ कि यहाँको मौसम चाहिँ। अमेजिङ फ्याक्ट बताइदिएको मात्र है एउटा। उहाँ मैनाचरी के गर्दैछिन्? ओ मैनाचरी, के गरिछौ?